उसमा नुवाकोटमा फलाना राजा मैले मारेको, फलाना ठाउँको मतुवाली राजा मैले मारेको भन्ने उसले तामाङले भनेछ। अब सबै मार्यो, हामीले मार्यो, तपाईँ राजा भयो, अब म चाहिँ तपाईँ मारेर राजा हुन्छु भनेर भनेछ तामाङले। तपाईँको त्यहाँदेखि त्यो शब्दले गर्दाखेरि पृथ्वीनारायण शाहले यो जात यो ब्लड भएको मान्छे डेन्जर हो भन्दा अहिलेसम्म पनि तामाङले पिउन पनि जागिर दिएन। यो कुरो सुनिरहेको छ तपाईँहरूले, त्यो भएको हो। त्यसैले गर्दाखेरि पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्ने बेलामा मगर कमान्डर थियो, बुझ्नुभयो, मगर कमान्डर थियो। पहिलो मारेको पनि मगर राजै हो, चेपे खोलामा, गोर्खामा चेपे खोलामा राति मारेको पहिला। त्यतिखेर कमान्डर तपाईँ पृथ्वीनारायण शाह त यत्रो थियो नि त, जिउ त सानो पातालो लिङरिङ परेको थियो नि त। उहाँले लडेको हो त्यो, उहाँले भिजन बनाएको, लड्यो त मगर लडेको, तामाङ लडेको, तपाईँको गुरुङ लडेको, मलाई थाहा छ यो कुरा। त्यति मध्येमा लड्दै लड्दै गएर सिद्धियो। यो लामो छ कहानी, तपाईँले पढिसकेको छ। तर एउटा कुरा त्यहाँनिर लुकेछ, नेपालको तामाङ जातिलाई पिउन पनि दिन्न, तपाईँलाई थाहा छ नि यो, नभए सोध्नुहोस् हजुरबाउलाई गएर, अहिले पो दिन्छ। के भएछ भनेदेखि यो 24 राज्य एकीकरण भएपछि राम्रो पार्टी दिएछ पृथ्वीनारायण शाहले। पृथ्वीनारायण शाहले राम्रो पार्टी दिएछ तपाईँको, राम्रो पार्टी दिएपछि ल भन् तपाईँहरू कमान्डरजीहरू को कसले के के गरेको, के के पछि इच्छा छ, तपाईँहरूलाई के के चाहियो ल भन्नुहोस्, के के गरौँ मैले भन्दाखेरि सबैले कसैले के भन्यो, कसैले के माग्यो, राईले के माग्यो, राईहरू आएन बिचरा, राईहरूले त 25सम्म घोडा टेकाएको हो, राई लिम्बूले त 25सम्म घोडा टेकाएको हो यो आएको छ यो सरकारलाई, यो राजालाई तपाईँको। अनि तामाङले चाहिँ के भनेछ, के चाहिन्छ भन्दा होइन खानु पनि पार्टी दिएको, ठुलो पार्टीमा खायो नि होला तामाङले। मैले फलाना त्यही सोध्नुहोस्, तपाईँलाई थाहा छ, छर्लङ्ग छ, जुन भ्रष्टाचार गर्छ त्यही अख्तियारको प्रमुख हुन्छ। न्यायाधीशको कुरा मैले तपाईँलाई भनिहाल्यो, कोर्टको कुरा मैले भनिहालेँ होइन, यस्तो ठाउँमा न्याय पाउनु। तर यो मैत्रीहरूमा मैत्री बुद्धिस्ट एउटै हो, उहाँभन्दा नि चोखो भएर उहाँले कार्य गर्नुभएको हो, उहाँभन्दा नि चोखो भएर, उहाँ त जुठो भयो नि, बिहे गर्नुभयो नि उहाँले गर्नु पर्यो नि होइन, सिद्धार्थ गौतम बुद्ध भगवान्ले भने यो चाहिँ यो कुरो यहाँनिर छ। अझ म तपाईँको अरूमा जान्छु। अब नेपालको विषयमा, नेपालको कानुनको विषयमा के भन्ने, जुन भ्रष्टाचारी बढी गर्छ त्यही अख्तियारको प्रमुख हो। पार्टीले सिफारिस गर्छ अदालतमा तपाईँको यो एमालेको 2टा न्यायाधीश, काङ्ग्रेसको 3टा, माओवादीको एउटा गरेर निर्णय गर्छ। अनि यहाँ न्याय पाउँछ? तपाईँहरूलाई सोध्नु भनेको प्रश्न, मलाई कानुन अलिअलि थाहा छ। फेरि तपाईँको पञ्चायतकालको कानुन पढेको वकिलहरूले यो तपाईँको गणतन्त्रको कानुन कसरी पढ्यो होला, कसरी व्याख्या गर्यो होला? यहाँनिर छ समस्या, दफा नम्बर यहाँ कसरी समस्या। मैले यो कुरो भनेपछि अदालतमा गएर मेरो नि मुद्दा परेको थियो, अरूको मुद्दा मैले हेरिदिएको थियो। तपाईँहरू वकिल कालो कोट लाएर हिँड्नुहुन्छ, तपाईँहरूले पञ्चायतकालमा लेखेको दफा नम्बर वकालत गर्दैछ। यो गणतन्त्र आएको जुन वकालत चाहिँ कहिले पढ्नुभयो किताब चाहिँ कहिले पढ्छ त्यो मोटो मोटो किताब पढ्यो तपाईँले भन्दा छैन लामाजी यस्तै हो, मिलाउने हो लामाजी यस्तै हो भने ए हो भनेर भने मैले भने एउटा कुरा अब तपाईँहरूलाई चाहिने कुरो म भन्छु, यदि यो धर्मलाई अन्तर्राष्ट्रिय शक्ति यहाँको उच्च टेबुलले दमन गरेर दमन हुँदैन, हुँदैन, यो कुनै हालतले हुँदैन यो। हेर्नुहोस्, किनभने संसारमा बस्ने मान्छे सबैले हेरिरहेछ। मैले अघि पनि भने कि तपाईँको योगी महायोगी, योगी मध्येमा महायोगी आफ्नो नेपालको देशको माटोमा जन्मिँदाखेरि गर्व गर्ने ठाउँमा मुद्दा लगाउने, विदेशीको कुरा सुनेर, दक्षिणपन्थी र पश्चिमपन्थीको कुरा सुनेर, उत्तरपन्थीको कुरा सुनेर तपाईँको मुद्दा लगाउने गुरुलाई मैले अघि पनि तपाईँहरूलाई दफा नम्बर कति लगायो भनेर सोध्ने होइन तपाईँहरूले हाल्यो रामबहादुर बोमजनलाई हालेछ नि, हालेछ नि 10 वर्ष भन्दा उसले उसलाई भन्छ, उसले उसलाई भन्छ। तपाईँको मैले अघि पनि भनेको हाइकोर्टले हालेपछि मात्रै हाल्यो, हाइकोर्टले पनि त तपाईँको इन्टरनेसनल कोर्ट छ नि त। हाइकोर्टले जब सर्वोच्चले हाल्यो भने चाहिँ ल अन्याय भयो, अब धर्मगुरुप्रति महायोगीमाथि बोधिसत्वमाथि अन्याय भयो, अब के गर्ने भन्दा सिर्फ सडकमा जाने हो। हो त्यतिखेर चाहिँ सर्वोच्चले पनि हाल्यो भने चाहिँ उत्रे हुन्छ, सब उत्रिनु पर्ने हुन्छ, उत्रिनु पर्छ। अहिले उत्रेर काम छैन। अहिले उत्रेर हाइकोर्टले जब तक हाइकोर्टमा पुग्दैन, उच्च अदालतको निर्णय आउँदैन। तपाईँहरू शान्त भएर, हामी शान्त भएर बस्नुपर्छ। शान्ति अँगालेर बाँच्नुपर्छ। शान्ति अँगालेर बाँच्नु नै सुखको अनुभव हुन्छ रे। शान्ति अँगालेर बाँच्नु नै सुखको अनुभव हुन्छ भनेर चाहिँ भगवान् बुद्धले भन्नुभएको छ। जब तक उच्च अदालतको निर्णय र सर्वोच्चको निर्णय नआइकन क्रान्ति गर्ने, ढुङ्गा हान्ने यो कुरो चल्दैन, नगर्नु भयो हुन्छ मेरो विचारमा चाहिँ, होइन? आफ्नो तर्क हो यो, मेरो तर्क यो हो। अहिले जिल्ला जिल्लामा गाउँ गाउँमा रामबहादुर बोम्नेलाई हालेछ नि 10 वर्ष भन्छ, कोहीले तामाङ भाषामा भन्छ, कोहीले बाहुन भाषामा भन्छ, शब्दमा होइन। म सुन्दा सुन्दा वाक्कै लागिसक्यो, त्यसलाई थाहै छैन। सर्वोच्चले हाल्नु पऱ्यो नि, सर्वोच्चले हाल्यो भने इन्टरनेसनल कोर्टमा जान्छ। इन्टरनेसनल कोर्टमा पनि पश्चिमी र पूर्वीयको त्यहाँ पावर लगायो भने यहाँ तपाईँको अर्कै हुन्छ, यसको परिणाम अर्कै हुन्छ। ल हेरिराख्नुहोस्, त्यसमा हामी लाग्छौँ, हामी जस्तो मान्छे लाग्छ, हामीसँग पनि डिजाइन छ, हामीसँग पनि आर्ट छ, हामीसँग पनि शक्ति छ, हामीले पनि इतिहास पढेको छ, सबै धर्मको इतिहास पढेको मान्छे हो। हामी जस्तो लागेपछि वार र पार हुन्छ। त्यसैले गर्दा शान्तपूर्वक रहन हुन म अब यो अवसर दिनुभएकोमा अध्यक्षज्यू, केन्द्रीय कमिटीको साथीहरूलाई, गुरुहरूलाई, सबैलाई मेरो तर्फबाट नमस्कार भन्दै, मैत्री मङ्गलम भन्दै, मैत्रीवाद जिन्दाबाद भन्दा म छुट्टिन चाहन्छु। धन्यवाद।
जनजनको हृदयमा पुग्ने गरेर यो समाचारलाई सम्प्रेषण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र तपाईहरूले गर्नु भएन भने कसले गर्ने? तपाईहरू यो देशको अङ्ग हो, चौथो अङ्ग। त्यसो भएको हुनाले तपाईहरूले विवेक पुर्याएर, विचार पुर्याएर यो तपाईहरूले गरिदिनु होला। तपाईहरू चुपचाप नबसिदिनु होला। समय निकट छ। गुरु अद्भुत हुनुहुन्छ, गुरु शक्तिशाली हुनुहुन्छ। गुरु यो धरतीमा यस्तो रत्न कहिले पनि आएको पनि थिएन, अब आउने पनि छैन, ठोकुवा साथ भन्दछु। त्यसो भएको हुनाले यो हाम्रो सम्पत्ति हो, यो हाम्रो धन हो, यो देशको गहना हो। जस्तो सगरमाथाले चिनाएको छ भने, यो बुद्धले चिनाएको थियो भने, अहिले महासम्बोधि धर्मसङ्घ गुरुजीले पहिचान राखेको छ, हाम्रो अस्तित्व, हाम्रो शिर उच्च बनाउनु भएको छ। त्यस्ता गुरुलाई कैदमा राखेर संसारको प्राणीलाई उद्धार गर्नुपर्छ, जङ्गल वनस्पतिहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ, त्यही नै हाम्रो प्राण हो, त्यही नै हाम्रो धन हो भन्ने त्यस्ता गुरुलाई चाहिँ अब जेलमा राखेर यो राज्य सत्ता चलाइरहेको छन्, यस्तो भइरहेको छन्। कानुनलाई म गल्ती भन्दिनँ, कानुन सबै मिलेर बनाएको कानुन हो, तर कानुन चलाउने व्यक्तिले विवेक नपुर्याएको हो कि नपुर्याएको हो भन्दा केही फरक अतियुक्ति पर्दैन जस्तो लाग्छ मलाई। कुनै गल्ती छैन उहाँलाई, जुन गल्ती बनाइएको गल्तीलाई सबैले यो अन्याय परेको भन्ने चाहिँ शब्द चाहिँ सबैले चाहिँ जनजनमा सबैमा पुर्याइदिनु हुन म फेरि पनि अनुरोध गर्दछु। यो वास्तवमा सत्यमाथि अन्याय भएको छ, सत्यमाथि धेरै अन्याय भएको छ। गुरुलाई छुट्टोभन्दा छुट्टो उच्चमा होस् या कुनै पनि प्रकारले भए पनि गुरुलाई रिहाई हुनुपर्छ भन्ने हाम्रो माग हो, हाम्रो अनुरोध हो। त्यस्तै पढ्दै पढ्दै गयो भने भोलि संसारमा मैले सहन्छ बाबा। कतिपय मान्छेले सहला, तर त्यस्तो नसहने दिन पनि नआओस्। हामीले शान्ति चाहेको छ, झगडा चाहेको छैन, क्रान्ति चाहेको छ, लडाइँ चाहेको छैन। विश्वमा कस्तो लडाइँ भएर कस्तो क्षति भइरहेछ, कस्तो महँगी खपिरहनु भएको छ, त्यहाँ भएको लडाइँहरूले, विदेशमा भएको लडाइँले हामीले त्यो मार हामीले भोगिरहेको छ। हाम्रो देशमा शान्ति, गुरु नै शान्तिको बोट हुनुहुन्छ, गुरु नै धरतीमा अमर तत्त्व एउटा अचम्म एउटा मणि रत्न हुनुहुन्छ। त्यसलाई तपाईँ हामीले सबै मिलेर बचाउनुपर्छ भन्ने मेरो एकदम हृदयदेखि तपाईँहरूलाई चाहिँ अनुरोध गर्दै यो आजको यो हाम्रो चाहिँ पत्रकार सम्मेलन चाहिँ को कार्यक्रम अन्त गर्नु चाहन्छु। सबै सम्पूर्ण यहाँ उपस्थित भएका मित्रहरूलाई, सङ्घहरूलाई चथो।
संसारलाई ज्ञान दिनको लागि, संसारको प्राणीहरूलाई, जगतका प्राणीहरूलाई चाहिँ मुक्ति र मोक्ष प्रदान गर्ने गुरुलाई आज यो राज्यले दमन गरेर जुन एउटा अदालतमा आज 10 वर्ष र 10 वर्ष कैद र 5 लाख पैसाको जुन निर्णय गरेको छ, त्यसको म घोर आपत्ति गर्दछु र हाम्रो सङ्घले पनि गरेको छ। तपाईँहरूले यो कुराहरू पत्रकार साथीहरूले पनि यो जन जनमा पुर्याइदिनु पर्दछ र भन्नुपर्दछ, किनभने हाम्रा निकै सङ्घ संस्थाहरू विश्वभरि रहेका सङ्घहरूले हाम्रा यी धर्मावलम्बीहरू विभिन्न उसको धर्मावलम्बीहरूले पनि यो कुराहरू सुन्नु पर्दछ। नेपालमा सायद यसरी अन्याय परेको यो धर्मगुरुलाई चाहिँ यो यसलाई के भन्ने, अब यो मलाई शब्द पनि छैन, म बोल्न पनि सकिरहेको अवस्थाहरू चाहिँ होइन, किनभने आज हामी एकदम दुःखद घडीमा छौँ। प्रकृति पनि रोएको छ, पानी परिरहेको छ। यो कुरा चाहिँ राज्यले बुझ्नु जरुरी छ। यसरी आज हाम्रो गुरुलाई सर्वज्ञ परमपूज्य महासम्बोधि धर्मसङ्घ गुरुलाई चाहिँ थुनेर निकै ठुलो काम गरे भनेर यदि सोचेको छ भने यो देशको दुर्भाग्य हो। हाम्रो देशको हिरालाई हाम्रो देशमा नेपाल भन्ने देशमा चाहिँ बुद्धले चिनाएको थियो, विश्वमा आज बुद्धले चिनाएको थियो भनेर चाहिँ आज बल्ल राज्यले सम्बोधन गर्न थालिएको छ। 2568 वर्षको बादमा अहिले राज्य बल्ल उदाएको हो कि भने चाहिँ, तर पनि राज्यले जति दिनुपर्ने हो, जति राज्यले सम्बोधन गर्नुपर्ने हो त्यो गरेको छैन भने हाम्रो भर्खर पलाएको 18 वर्ष भयो यो हाम्रो धर्म यहाँ उम्रेको। दमन गर्दाखेरि तपाईँहरूको चित्त दुख्नु स्वाभाविक हो, तर चित्त नदुखाउनुहोस्। सबैको पालो आउनेछ, सबैको समय आउनेछ। आज गुरु भनेको यस्तो गुरु हो, विभिन्न अघि नै एकजना हाम्रा बुद्ध लामाज्यूले पनि भन्नुभयो, विभिन्न हिजो पनि पसलहरू कतिको सुकेको थियो र बुद्धलाई पनि विभिन्न धर्मगुरुहरूलाई चाहिँ रोक्ने काम गरिएको थियो, आरोप लाउने काम गरिएको थियो, बुद्धलाई पनि पेट बोकेको आरोप लगाइएको थियो। त्यस्तै धर्मगुरुहरूलाई इसाईका दुनियाँ धर्म गुरुहरूलाई यस्तै आरोप प्रत्यारोप लागेकै थियो, नलागेको होइन साथीहरू। त्यसो भएको हुनाले हाम्रो गुरुको वचन चाहिँ तपाईँहरूले, मैले अघि नै पनि भने, तपाईँहरू किन निर्णय जस्तो चुप लाएर यति पत्रकार सम्मेलन गरेर छोड्ने त भन्ने कुराहरू पनि आयो। हाम्रो गुरुको वचनभन्दा हामी तलमाथि जान सक्दैनौँ।
जनजनको हृदयमा पुग्ने गरेर यो समाचारलाई सम्प्रेषण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र तपाईँहरूले गर्नु भएन भने कसले गर्ने? तपाईँहरू यो देशको अङ्ग हो, चौथो अङ्ग। त्यसो भएको हुनाले तपाईँहरूले विवेक पुर्याएर, विचार पुर्याएर यो तपाईँहरूले गरिदिनु होला। तपाईँहरू चुपचाप नबसिदिनु होला। समय निकट छ। गुरु अद्भुत हुनुहुन्छ, गुरु शक्तिशाली हुनुहुन्छ। गुरु यो धरतीमा यस्तो रत्न कहिले पनि आएको पनि थिएन, अब आउने पनि छैन, ठोकुवा साथ भन्दछु। त्यसो भएको हुनाले यो हाम्रो सम्पत्ति हो, यो हाम्रो धन हो, यो देशको गहना हो। जस्तो सगरमाथाले चिनाएको छ भने, यो बुद्धले चिनाएको थियो भने, अहिले महासम्बोधि धर्मसङ्घ गुरुजीले पहिचान राखेको छ, हाम्रो अस्तित्व, हाम्रो शिर उच्च बनाउनु भएको छ। त्यस्ता गुरुलाई कैदमा राखेर संसारको प्राणीलाई उद्धार गर्नुपर्छ, जङ्गल वनस्पतिहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ, त्यही नै हाम्रो प्राण हो, त्यही नै हाम्रो धन हो भन्ने त्यस्ता गुरुलाई चाहिँ अब जेलमा राखेर यो राज्य सत्ता चलाइरहेको छन्, यस्तो भइरहेको छन्। कानुनलाई म गल्ती भन्दिनँ, कानुन सबै मिलेर बनाएको कानुन हो, तर कानुन चलाउने व्यक्तिले विवेक नपुर्याएको हो कि नपुर्याएको हो भन्दा केही फरक अतिरिक्त पर्दैन जस्तो लाग्छ मलाई। कुनै गल्ती छैन उहाँलाई, जुन गल्ती बनाइएको गल्तीलाई सबैले यो अन्याय परेको भन्ने चाहिँ शब्द चाहिँ सबैले चाहिँ जनजनमा सबैमा पुर्याइदिनु हुन म फेरि पनि अनुरोध गर्दछु। यो वास्तवमा सत्यमाथि अन्याय भएको छ, सत्यमाथि धेरै अन्याय भएको छ। गुरुलाई छुट्टोभन्दा छुट्टो उच्चमा होस् या कुनै पनि प्रकारले भए पनि गुरुलाई रिहाई हुनुपर्छ भन्ने हाम्रो माग हो, हाम्रो अनुरोध हो। त्यस्तै पढ्दै पढ्दै गयो भने भोलि संसारमा मैले सहन्छ बाबा। कतिपय मान्छेले सहला, तर त्यस्तो नसहने दिन पनि नआओस्। हामीले शान्ति चाहेको छ, झगडा चाहेको छैन, क्रान्ति चाहेको छ, लडाइँ चाहेको छैन। विश्वमा कस्तो लडाइँ भएर कस्तो क्षति भइरहेछ, कस्तो महँगी खपिरहनु भएको छ, त्यहाँ भएको लडाइँहरूले, विदेशमा भएको लडाइँले हामीले त्यो मार हामीले भोगिरहेको छ। हाम्रो देशमा शान्ति, गुरु नै शान्तिको बोट हुनुहुन्छ, गुरु नै धरतीमा अमर तत्त्व एउटा अचम्म एउटा मणि रत्न हुनुहुन्छ। त्यसलाई तपाईँ हामीले सबै मिलेर बचाउनुपर्छ भन्ने मेरो एकदम हृदयदेखि तपाईँहरूलाई चाहिँ अनुरोध गर्दै यो आजको यो हाम्रो चाहिँ पत्रकार सम्मेलन चाहिँ को कार्यक्रम अन्त गर्नु चाहन्छु। सबै सम्पूर्ण यहाँ उपस्थित भएका मित्रहरूलाई, सङ्घहरूलाई चथो।